अब देशमा के हुन्छ त्यसो भए?
अब तपाईँले यो क्वेसन चाहिँ बडो गम्भीर क्वेसन हो। तपाईँले अब देशमा के हुन्छ भन्ने विषय हेर्नुहोस् हैन।
बडो गम्भीर। बालेन शाहप्रति आशा जागेको छ जनताले।
अब ग्रहले के भन्छ भन्ने
बालेन शाहले खतरा गरेका छन् भन्छन् नि फेरि जनताहरूले त।
एउटा कस्तो भन्नुलाई भने म अहिले एउटा के देखिरहेको छु भने हामी नेपालीहरू चाहिँ मास हिप्नोटाइज भएका छौँ।
हिप्नोटाइज भएका छौँ, दिमाग फुटिएको छ।
हेर्नुहोस् है, यति कुरो बुझ्नुहोस् है, फेरि धेरै बोल्दाखेरि धेरै कुरा हुन्छ के। त्यस हुनाले कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने त्यो एउटाले होइन, दुईटाले होइन, समग्रमा समष्टिमा सबैले चाहिँ गलत कुरालाई बुझिरहेको पनि हुँदो रहेछ, गलतलाई मानिरहेको पनि हुँदो रहेछ। तपाईँको हिजोका दिनमा माओवादीहरूलाई त्यसै गरेका थिए, भले त्यहाँ फरक समय समय अनुसार चाहिँ घटनाहरू फरक फरक हुन्छन्, तर मैले एउटा उदाहरण दिएको, जस्तो कति 65 सालमा चुनाव भएको थियो नि, पहिलो संविधान सभाको चुनाव 64मा, त्यति बेला चुनाव हुँदाखेरि चाहिँ माओवादीले बहुमत ल्याएको थियो नि।
ओ 64मा।
अनि सामान्यतया हामी यताउता गएर चाहिँ कुरा गर्दाखेरि पनि होइन, जस्तो हामी एज ए म त चाहिँ भनौँ अब त्यो के भनिन्थ्यो भनेदेखि त्यति बेलादेखि त तपाईँले कतिको जान्नुहुन्छ, मिडियाहरूमा पनि अहिले पनि छन् ती सोर्सहरू खोज्न सकिन्छ। म त शान्ति सम्झौता भएदेखि एउटा विस्तृत शान्ति सम्झौता भएन, यहीँ काठमाडौँमा भएको 63 साल मक्सिरको 5 गते गिरिजाप्रसाद कोइराला तत्कालीन चाहिँ राज्य पक्ष अनि त्यसपछि विद्रोही पक्षबाट प्रचण्डबाट चाहिँ जुन सम्झौता भएको थियो राति साँझतिर 8 बजे एराउन्डतिर, त्यो समयको ग्रहदेखि मैले भन्दै आएको छु।
दिल्लीमा भएको शान्ति सम्झौता, काठमाडौँमा भएको।
हेर्नुहोस् है, त्यसपछि त्यो भयो, चुनाव भयो, गणतन्त्र घोषणा गरे लगायतका क्रमशः भन्दै आएको छु। के भनेको छु भनेदेखि फेरि पनि देशमा राज संस्थाको सम्भावना देखियो। अथवा मैले भन्न खोजेको के हो भने त्यो खालको ग्रह, त्यो खालको कमजोर ग्रहको स्थितिमा भएको शान्ति सम्झौताको कुनै पनि अर्थ रहँदैन भनेको। हेर्नुहोस् है, गणतन्त्रको पनि जुन के कानै पायौँ भनेको छ नि नेपालीले, गणतन्त्र बाबारे गणतन्त्र आयो नेपालमा भन्यो नि, ओहो ठुलै चिज आयो के अरे भनेर जुन हामीले मानियो नि, त्यसले केही पनि दिँदैन भनेर मैले भने।
दिएन पनि त।
ग्रह हेरेर हेर्नुहोस् है, शान्ति सम्झौता हुँदै गर्दाखेरि चारवटा ग्रह अस्त परेका थिए के होइन। तपाईँले कुनै कुनै ग्रहको पनि कारण बताइदिउँ के, मैले किन भन्यो होला त यसले भनेर पनि मान्छेहरूले त्यति बेला मलाई बेकुफ भन्थे होइन।
अहिले
अहिले तपाईँका चाहिँ च्यानलहरूमा मेरो यदाकदा चाहिँ अलिअलि चाहिँ विरोध गर्छन् होइन, भनौँ रविको विरोध गर्थेँ, रविलाई मैले सम्झाएँ भनेदेखि उनीहरूले विरोध गरेको सम्झिन्छन्,
फेरि दुःख पाउने ती जनता हुन् फेरि।
बालेनलाई मैले सम्झाएँ भने चाहिँ विरोध गरेको सम्झिन्छन् होइन।
जनताले दुःख पाउँछन् फेरि।
हो, प्रचण्डलाई मैले विरोध गर्दाखेरि पनि त्यति बेलाका माओवादीले विरोध गरेको सम्झिन्थे। हेर्नुहोस् है, यस्तो हुन्छ। अनि तर मैले त देखाएको कुरा भन्नु पर्यो। अनि मैले भन्दै गरेँ, त्यति बेलादेखि मैले भन्दै आएँ, मलाई चाहिँ विभिन्न थ्रेटिङ
त्यो थ्रेडिङ पनि हुन्थे, प्रचण्डका मान्छेहरू आउँथे।
हुन्थे भनौँ न होइन, विभिन्न तरिकाबाट आलोचना गर्ने, गाली गर्ने सबै चल्थे। तर पनि मैले आफूले देखेको कुरो त छोड्नु भएन। यदि मैले देखेको कुरा, मैले जानेको कुरा बताउन म रोकिएँ भनेदेखि त म ज्योतिषी भइनँ नि होइन। अनि मैले बताउँदै आएँ। अहिले आएर हेर्नुहोस् परिणाम, ती चारवटा ग्रह जुन अस्त बताउँदै आएको थिएँ नि, त्यसको परिणाम के भयो भने माओवादी जो अस्ताएर गयो,
के पाइस नेपाली दुःख पाइस। होइन, के पाइस नेपाली दुःख पाइस।
दुःख पाइस, अस्ताएर गएन त अहिले माओवादी खोजेर पाइँदैन,
पाइँदैन। माओवादी त छैन, प्रचण्ड त नेपाली कम्युनिस्ट भइसक्यो।
त्यो छैन। अनि अस्त भनेको के त? नदेखिने भनेको हो नि त, सिद्धियो होइन। मैले भनेको चाहिँ कुरा त मिल्यो त। अहिले भन्छन् माओवादीहरूले, तपाईँले भन्नुभएको थियो भन्छन्। अहिले जसरी मलाई त्यति बेला चाहिँ भनौँ न सटार हानेर भन्थे नि माओवादीहरूले, जुन खालको आलोचना गर्थे नि, अहिले त्यो गर्न सक्दैनन्। ए बाबा, माओवादीमा विचार राख्ने त मेरै परिवारमा नै होलान्, मेरै आफन्तीहरूमा होलान् होइन। ज्योतिषीले चाहिँ यसो मैले त्यो कुरा बताएँ भन्दैमा मेरा सबै चाहिँ त माओवादी विरोधी त थिएनन् होला। भले मैले पनि विरोध गरेको होइन, मैले पछि माओवादीहरूसँग सहकार्य पनि गरेको छु। हेर्नुहोस् है, मैले
जे देख्नुभयो त्यही भन्नुभयो।
देखेँ त्यो गरेँ होइन। त्यस्तै चाहिँ अहिले पनि मैले चाहिँ यसो हेर्दै आउँछु होइन, हेर्दै हेर्दै आइरहेको छु। राजनीति चाहिँ जुन ट्र्याकबाट जान पर्थ्यो त्यो ट्र्याकबाट गएन, अहिले पनि गएन, अहिले पनि गएन, अहिलेका नयाँहरूबाट पनि गएन,
भनेपछि बालेन शाहबाट पनि गएन।
गएन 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 गएन।
बालेन शाह त फेरि सबै जादु टुना मुना सबै गर्ने व्यक्ति,
राजनीतिक यता सुन्नुहोस्, राजनीतिक जुन ट्र्याकबाट जान पर्ने त्यो ट्र्याकबाट गएन। रेल होइन, ट्रेन चाहिँ लिकबाट हिँडेन भने के हुन्छ?
पल्टिन्छ, दुर्घटना हुन्छ।
यति इनफ है, इसारा इनफ है,
अलिकति भनिदिनु पर्यो गुरु।
ल है, ल
भनेपछि बालेन शाह ट्र्याकमा छैनन्, उनी रेलको ट्र्याकमा नहिँडेर अर्कै ट्र्याकमा हिँडे।
है। अझै पनि यिनीहरूका बुद्धिमा घाम लाग्छ भने है, तिनीहरूका चाहिँ झोले झाम्टेहरूले पनि त्यो बुद्धि लाग्छ भने अझै पनि तिनका नेताहरूलाई सम्झाउन् है, है सम्झाउन् हो।
हामीलाई गाली गर्नुभन्दा आनन्दले ठन्डा दिमागले सोच,
तर गाली गरेर फाइदा छ, फेरि फाइदा के छ भन्नुलाई नि, ज्योतिषीले बताएका कुराहरूको आलोचना भयो, ज्योतिषीलाई गाली गरे भनेदेखि ज्योतिषीको ग्रह शान्ति हुन्छ हो।
के फाइदा छ हो र? त्यसो भए अहिले बालेन शाहलाई जो जतिले गाली गरेका छन्
तपाईँको त्यो मात्रै ज्योतिषी मात्रै अरूमै लागु हुन्छ। मैले चाहिँ न्युज 24मा ज्योतिषीको प्रोग्राम चलाउँदै गर्दाखेरि रवि लामिछानेको हो, त्यति बेला पुतला दहन भएको थियो कहीँ है।
बाट्यो बाट्यो।
अनि त्यसपछि म जाँदै थिएँ, गएँ, अब टेलिभिजनमा प्रवेश गर्ने बेला बाहिर चाहिँ पट्टि त्यो के भन्छ बरन्डा कि के भन्छ नि, बाहिरको त्यो ढोका गेट ढोकानिर के त्यो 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 के भन्छ त्यो गेटनिरको त्यसो बाहिरी हुन्छ नि दैलो भने जस्तै के, म चाहिँ के भन्छन् त्यसलाई खड्करी भन्छन् पाहाडतिर होइन त, त्यस्तैमा चाहिँ त्यो टेलिभिजनको के भन्ने त्यहाँ उभिएर बसेका थिएँ।
त्यसलाई रिसेप्सन गेस्ट
ए रवेलीजी तपाईँको त ग्रह शान्ति भएछ भने मैले, हेर्नुहोस् है के भयो भने पुतला जल्नु चाहिँ ग्रह शान्ति हो भने मैले चाहिँ, उनी हाँसे, म अब मेरो टाइम भइरहेको थियो, म भित्र छिरेँ।
ए भनेपछि अहिले पनि बालेन शाहको जुन त्यो अहिले पुतला दहन भएको छ, बालेन शाहलाई गाली गरेका छन्, ग्रह शान्ति भयो।
हेर्नुहोस् है, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हो ल तपाईँले अर्को कुरो चाहिँ बुझ्नुभयो होइन है, हुनलाई त्यसरी नै हुन्छ है। अब विरोधीहरूले पनि विरोध गर्दाखेरिको तरिका अपनाउनु पर्यो नि त, जान्नु पर्यो नि त। बालेनको चाहिँ ग्रह शान्ति गरिदिन्छन्, त्यसै ज्योतिषीको चाहिँ आलोचना भयो, राम्रो कुराको आलोचना भयो भनेदेखि चाहिँ ज्योतिषीको ग्रह शान्ति हुन्छ। त्यस हुनाले त मैले त राम्रै मान्नु पर्यो, त्यही भएर म निर्धक्क छु नि त, भनिरहन्छु नि त होइन। कोही चाहिँ भनौँ न घाँस खानेहरूले, मान्छेको रूपका घाँस खानेहरूले चाहिँ आलोचना गर्छन्, गर्छन् यार, के फरक पर्छ, गरून् बस होइन।
गाली गरून्, उनीहरूलाई नै त्यो शराब पुग्ने हो।
त्यस हुनाले मलाई त्यसो छैन
ओके, भनेपछि गुरु बालेन शाहको ट्र्याक जुन ड्राइभिङ गरिरहेका छन्, उनी गलत बाटोमा ड्राइभिङ गरिरहेका छन्। अब उनलाई धेरैले आशा गरेका थिए अब नेपालमै बसेर केही गर्न पाइन्छ कि भनेका थिए। अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खचाखच छ विदेश जानेको। अहिले पनि केही गरौँ न भन्दाखेरि गर्न सकिने वातावरण छैन। किन यस्तो विचित्र हेरचाह
होइन। त्यही भएर मैले त्यही हो कि माओवादी आयो, बाबा त्यत्रो 10 वर्ष युद्ध गरेर आएको माओवादी पक्कै पनि विकास चाहिँ गर्छ है।
गर्छ?
यो सर्वहाराको पार्टी है, पक्कै पनि कल कारखाना उद्योगहरू स्थापित हुन्छन्, देशको विकास हुन्छ, रोजगारी सिर्जना हुन्छ, बेरोजगार बस्न पर्दैन, गरिबका दिन आउँछन् भन्ने सोचियो है।
ज्यानको धरापमा आएको पार्टी
बिचरा मेरै आफन्तीहरू पनि, मेरै छिमेकीहरू पनि हिजो माओवादीमा गएर चाहिँ बन्दुक बोकेकाहरू अहिले विदेशमा बेल्चा बोकिरहेका छन्।
बेल्चा बोकिरहेछन्,
कसैले बेल्चा बोकेका छन्, कसैले चाहिँ विभिन्न घरहरूमा दिदीबहिनीहरू पनि विभिन्न घरमा गएर दासी बनेका छन्।
कपडा पुरा कपडा घोट्ने काम भइरहेछ, अरूको दास बन्नु परेछ,
हेर्नुहोस् बनेका छन् होइन। त्यो सम्झिँदा हुन् क्या अहिले होइन। म यसो हेर्छु, अब कुरा गरेर हुँदैन हेर्नुहोस् है, कुराले चिउरा भिज्दैन हेर्नुहोस्,
दही हाल्नुपर्छ चिउरामा।
काम गर्न पर्छ है। यिनीहरूलाई मैले चाहिँ के देखेँ, पक्कै पनि यिनीहरूले चाहिँ अब यति गरिसकेपछि त यत्रो प्रचण्ड दुई तिहाई बहुमत ल्याइसकेपछि त एउटा ट्र्याकमा गएर काम गर्छन् होला भन्ने सोचेको थिएँ। कमसेकम यिनीहरूमा प्रतिशोध आउँदैन होला, यिनीहरूमा पूर्वाग्रह आउँदैन होला, यिनीहरूले चाहिँ न्यायको चाहिँ उसबाट काम गर्छन् होला है, चाहिँ त्यो कसैको पक्षपातमा काम गर्दैनन् होला भन्ने सोचिएको थियो के। ठ्याक्कै यिनीहरूले त्यसको हामीले सोचभन्दा विपरीत तरिकाबाट काम गरेको मैले देखिरहेको छु। अनि भन्नुहोस् अब यो तरिकाबाट सफल हुन्छ त?
हुँदैन।
सफल त के हुन्छ भनेदेखि अब के कसैले घर बनाउलान्, कसैले दरबार बनाउलान्, कसैले चाहिँ अब अलिअलि बजेट लगाएर विदेशमा पनि राख्लान्, भाइ भारदाजुहरूलाई जागिर खुवाउलान्, यसो चाहिँ रखौटी सखौटीहरू हुन्छन् नि, गर्लफ्रेन्डहरू हुन्छन्, तिनीहरूलाई यसो ठाउँ देलान्, स्पेस देलान्, यसो सालासालीहरूलाई पनि देलान्, यस्तै गर्लान्। त्यहाँभन्दा मैले अरू के गर्लान् र,
नेपाली जनता, गरिब जनताले केही पाउँदैनन्,
के पाउलान् त? ल भन्नुहोस् त। मैले यसो हेरेँ, ऊ चाहिँ सुकुम्बासीहरूको उठीबास लाग्यो हो, त्यहाँ हुकुमबासी पनि थिए, तिनकै पार्टीका नै रहेछन् नि हुकुमबासीहरू, सुकुम्बासी बनेर बसेका तिनकै पार्टीका हुकुमबासीहरू पनि रहेछन्, त्यस्तै अन्य अरू पनि थिए होलान्।
अहिले पनि रहेछन्।
तर पहिल्यै फेयर चाहिँ सुकुम्बासी कति छन् भने तथ्याङ्क लिएर ती सुकुम्बासीहरूको व्यवस्थापन कहाँ गर्ने भनेर त्यो निर्कोल गरिसकेपछि अनि बल्ल चाहिँ गर्नु परेको थिएन। अनि त्यो बनिसकेका भवन भत्काउँदैमा क्या बात भएर तिनीहरू सुकुम्बासीलाई उठाएर लगाएर ती भवनको नि त कहीँ प्रयोग गर्न सकिन्थ्यो होला, राष्ट्रिय सम्पत्तिको रूपमा त प्रयोग गर्न सकिन्थ्यो होला नि कहीँ। ल सबैको सबै त्यो ऊ थिएनन् होला, मानिलिनु सबै चाहिँ त्यस्तो योग्य भवन थिएनन् होला, केही त हुन्थ्यो होला नि। त्यो सुकुम्बासी भन्ने बित्तिकै किन इरिटेसन भइरह्या, गरिबलाई देख्न किन नसकिरह्या?
गरिबलाई देख्न नसक्ने रहेछ,
अहिले बिचरा ती सुकुम्बासीहरूको चाहिँ पालमुनिको बास छ, त्यो अस्ति चाहिँ औषधि भनेर, थाइरोइडको औषधि भनेर के औषधि दिइरहेको चाहिँ आइरहेको थियो। त्यो के गर्या, सासू ससुरा चाहिँ छोरा बुहारी बच्चा बच्ची एउटै कोठामा बसेका छन् भनेर चाहिँ त्यो होटेलमा, कुन होटेलमा लगेर राखेको छ, त्यहाँबाट कुरो आइरहेको छ।
यस्तो पनि केस आयो।
त्यो के गर्या? ए बाबा, यो कमजोरीले, यो प्रतिशोधले, त्यो सुकुम्बासी प्रतिको त्यो प्रतिशोधले कहाँ पुर्याउँछ?